म चाहिँ कसरी एउटा कट्टर हिन्दू परिवारबाट यो विश्वासमा खडा भएर यो समय तपाईँहरूको सामु, तपाईँहरूको अगाडि यो आफ्नो गवाही आशिष बाँड्नलाई चाहिँ गइरहेको छु भनेर कसरी परमेश्वरले मलाई यो समय ल्याउनु भयो भन्नलाई आएको छु। आशा गर्दछु यो मैले बाँडेको आशिषहरूद्वारा, गवाहीद्वारा पक्कै पनि तपाईँहरूलाई केही न केही रूपमा आशिष हुनुहुनेछ भन्ने गर्छु। र सुरुमा म एउटा वचन खण्ड हेर्नेछु, त्यो वचन खण्ड म अध्ययन गर्नेछु अनि हजुरहरूले पनि निकाल्न सक्नुहुनेछ, किनभने मलाई हर पल हौसला दिने, हर समय हौसला दिने वचन चाहिँ म कुनै पनि नराम्रो परिस्थितिमा हुँदा, कुनै पनि नराम्रो कुराहरूमा हुँदा चाहिँ त्यो वचनले मलाई एकदम हौसला दिन्छ। पुरानो करारमा हामी हेर्छौँ भने यहोशूलाई परमप्रभुले भन्नुभएको वचन यहोशू 1:9लाई म अध्ययन गर्नेछु, हजुरहरूले निकाल्न सक्नुहुनेछ। विश्वास गर्दछु सबैजनाले निकाल्नुभयो होला। म यहाँ पाठ गर्नेछु हामी सबैको लागि। मेरो यहाँ बाइबलमा पेज नम्बर 297मा छ, 297भन्दा अगाडिको पेजमा 296मा म पाठ गर्नेछु। यसको यस्तो लेखिएको छ, यहोशू 1:8देखि नै पढेँ मैले है। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। अनि मलाई आशा दिने वचन चाहिँ यो छ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरा साथमा हुनुहुनेछ। आमेन। हुन्छ, म सुरु गर्छु। कसरी चाहिँ मैले म मेरो पृष्ठभूमि भन्नुपर्दाखेरि चाहिँ एउटा एकदम कट्टर हिन्दू परिवार। मेरो अजा, मतलब नेवारीमा चाहिँ अजा भन्छ, अब हामी बाजे भन्छौँ, अङ्ग्रेजीमा ग्रान्ड फादर भन्छ। अब जिजु बाजेको चाहिँ एकदम कट्टर हिन्दूको पनि पुजारी। उहाँको चाहिँ मैले एसिस्टेन्ट गर्ने मौका लगभग 7 वर्षको उमेरदेखि नै पाएको थिएँ। अनि रातो भाले काट्नेदेखि लगेर त्यो मन्त्र जप्ने त लगभग मैले अस्ति मैले हिसाब गर्दै थिएँ, 100-150वटा त मैले मन्त्र पढाएर छ त्यो टाइममै। त्यति वचन पढायो भए के हुन्थ्यो भनेर मैले सोचिरहेको थिएँ अस्ति। अनि त्यो टाइममा चाहिँ एकदम हिन्दू परिवारमा जन्मेर त्यो मन्त्र गर्ने मलाई त्यहाँ पुजारीहरूले भन्नुहुन्थ्यो कि तँ पछि गएर ठुलो पुजारी हुन्छस्, तँलाई उता हिन्दू लानुपर्छ, त कन्याकुमारी लानुपर्छ, कता कता लानुपर्छ, ए त खतरा हुन्छस् भन्थ्यो। अब त्यो पनि म जहाँसम्म लाग्छ त्यो पनि एउटा परमप्रभुको योजना नै हो, किनभने योसेफको घटना हामी हेर्छौँ भने पनि र योनाको घटनालाई हामी हेर्छौँ भने पनि नराम्रो कुरा सुरुमा देखिन्छ, तर त्यसले गएर पक्कै पनि राम्रो कुरा चाहिँ पछाडि परमप्रभुले एकदम बेटर ल्याउनुहुन्छ। त्यसमा चाहिँ त्यो हुँदै गर्दाखेरि, जाँदै गर्दाखेरि अनि लगभग स्कुल लेभलमा पढ्दै गर्दाखेरि चाहिँ बिचमा लगभग त्यो टाइममा जनयुद्धकाल भयो। जनयुद्धकालमा चाहिँ हाम्रो जिजुबाजे भित्र जानुभयो। अनि भित्र जानुभयो भने चाहिँ त्यतिखेर अब अलिकति माओवादीको धम्की यताउताले गर्दाखेरि मलाई पनि गाउँ छोड्न बाध्य बनायो त्यो टाइममा। अनि त्यो टाइममा बाध्य बनाएको कारणले अनि म सहरमा आएर ताप्लेजुङमा त यति गाउँमा त गाउँभन्दा त ताप्लेजुङ त निकै सहरै थियो त्यतिखेर। त्यहाँ आएर पढ्ने मौका पाएँ। अनि पढ्ने मौका पाउँदै गर्दा स्कुल लेभल लगभग लगभग सिद्धियो। त्यतिखेरका मन्त्र गर्ने, त्यो रातो भाले काट्नेहरू पनि त्यतिखेरसम्म त जारी थियो। अनि त्यहाँ आएर पनि पुजारी काम गर्थेँ म पनि। त्यो पछाडि काम हुँदै गर्दाखेरि अनि एक्कासी जिजुबाजे बितिसक्नु भए पछाडि चाहिँ अब त्यो टाइममा चाहिँ एकदम आफैलाई अलिकति के गर्ने कसो गर्ने भयो। अब स्कुल लेभल पनि सिद्धियो, 12 पढ्नलाई अहिले उता मोरङ आउनुपर्ने भयो। मोरङ चाहिँ हाम्रो नेपालको एकदम खुरुमदार नेताहरू पढ्ने कलेज, महेन्द्र मोरङ कलेज, त्रिभुवन विश्वविद्यालय। त्यहाँ राम्रो पनि छन् होइन, प्रायः चाहिँ मैले यसो विचार गरेको 90% चाहिँ भ्रष्टाचारी नेताहरू पढ्दो रहेछन् त्यहाँ चाहिँ विचार गर्दाखेरि चाहिँ। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ अनि पछाडि आएर अनि बिचमा आएर अब पढाइ पनि सिद्धियो। पढाइ सिद्धिसके पछाडि अब कामको कुरामा सबै कुरामा बिस्तारै बिस्तारै अब त्यो धामी झाँक्रीको काम पनि अब असर गर्न छाड्यो। कति प्रार्थना गऱ्यो, कति भाकल त्यस्तो त कति गऱ्यो कति गऱ्यो, कति कहिले उता डोरी बाँधेर हिँड्ने, कहिले पुरा कपडा लाएर हिँड्ने, त्यो कुराहरूबाट बिस्तारै बिस्तारै टाढा हुँदै गए पछाडि अब त्यही टाइममा चाहिँ मलाई एकजना सुसमाचार सुनाउने हुनुहुँदो रहेछ।
अहिले यसो बाइबल अध्ययन गर्दै जाँदाखेरि चाहिँ त्यो व्यक्ति चाहिँ सुसमाचार प्रचार गर्ने मान्छेहरू छ। सुसमाचार प्रचार गर्ने मान्छे आएर मलाई पर्चा दिन्थ्यो। त्यो पर्चा दिएको पढे जस्तो गरेर फालिदिन्थ्यो। उसलाई यस्तो यतिसम्म तङ गर्थेँ कि म, उसले प्रार्थना गर लु, प्रार्थनामा शक्ति छ भन्थ्यो उसले। अनि प्रार्थनामा शक्ति छ भनेपछि ल प्रार्थना गर्छ भने यो पानीलाई तैँले बियर बनाएर देखा, जुस बनाएर देखा नि त भन्थ्यो त्यसलाई। अनि त्यो सक्दैन थियो, बिचरा जान्थ्यो। अनि कतिपल्ट आयो, कतिपल्ट आयो, त्यसो गर्दा गर्दाखेरि हरेक कुराहरूमा असफलता मात्रै मैले भोग्दै गएँ। र असफलता भोग्दै जाँदाखेरि चाहिँ अनि पछाडि हाम्रो दिदी पनि त्यही अब जुन अहिले नर्वेमा हुनुहुन्छ सुषमा दिदी, उहाँले चाहिँ मलाई एउटा सानो बाइबल दिनुभएको थियो। अनि मैले कति दिदीसँग कन्सल्टेट गरेँ, बाइबल पढ न त, बाइबल पढ भन्थ्यो। ए बाइबलमा के छ र त्यस्तो भन्थ्यो, येशू हुनुहुन्छ। मैले खोज्थेँ कहाँ येशू हुनुहुन्छ भनेर, पढ्न पढ्न हेर्थेँ, तर येशू चाहिँ भेट्दिन्थेँ कि। अनि पुरा बाइबल पढिसक्दा पनि नभेटे पछाडि, अनि पछाडि दिदीले त्यो अब त तँ पार लाग्दैनस्, यसो एउटा काम गर त, यूहन्नाको पुस्तक पढ, अनि यूहन्नाको पुस्तक पढिसकेपछि तँलाई केही पार लागेन भने चाहिँ अनि तँ चुप लाएर बस, त्यही धामी झाँक्री नै गर भन्नुभयो दिदीले। अनि मलाई सबभन्दा पहिलोचोटि मन परेको वचन र म त्यो परमेश्वरमा विश्वासमा आएको वचन पनि लगभग यूहन्नाको पुस्तकबाटै मैले पाएको छु, यूहन्ना 14:6लाई। त्यहाँ चाहिँ अब हजुरहरूले निकाल्न भन्दा पनि हजुरहरूलाई कण्ठै होला, यूहन्ना 3:16 अनि यूहन्ना 14:6 त प्रायः सबैजनालाई नै थाहा हुनुपर्ने हो। किनभने बाटो सत्य र जीवन म मात्र हुँ, किनभने परमेश्वरले एकमात्र पुत्र दिनुभयो भन्ने कुराहरू त्यहाँ थियो। त्यो कुराहरू पढ्दै जाँदाखेरि चाहिँ अनि बिस्तारै बिस्तारै लगाव पर्न थाल्यो। त्यस पछाडि मलाई अनुभव भयो कि मैले चाहिँ साँचो परमेश्वरलाई विश्वास गरेको रहेन रहेछ, सृष्टि गरेको कुराहरूलाई चाहिँ अनि सृष्टिकर्तालाई चाहिँ नभइकन सृष्टि गरेको कुराहरूलाई चाहिँ मैले मान्दो रहेछ, म त गलत रहेछु भन्ने कुरा भयो। अनि त्यस अब के गर्ने त, अब अगाडि पढ्न चाहिँ इच्छा लाग्यो छैन, तर अब बाइबल पढेर मात्रै हुँदैन रहेछ, अब के गर्ने भनेदेखिलाई अब के गर्ने अगाडि कसरी अगाडि बढ्ने, पैसा पनि कमाउनु पऱ्यो, लाइफ पनि सेटल हुनु पऱ्यो, एक्लै छ अब सबै। फेरि नेपाली समाजमा के हुन्छ भने अलिकति पैसा कमाउन छाडेपछि आमाले पनि छोरा नगर्ने, दिदीभाइले पनि भाइ नगर्ने, अनि को को फोन पनि नगर्ने, अलिकति फोन गऱ्यो भने ए ल पैसा माग्नलाई फोन गऱ्यो भने फोन काटिदिने, अनि उनीहरूको काम पर्दा चाहिँ फोन गर्ने, ए भाइ यसो गर्दैन अथवा बाबु यसो गर्दैन त भने फेरि अरू बेला छैन। अनि के गर्ने त भन्दै गर्दाखेरि त्यही टाइममा चाहिँ हाम्रो आदरणीय भद्र गुरुबा चिन्नुहुन्छ होला सायद धेरैजनाले, उहाँ भद्र गुरुबादेखि लिएर हाम्रो दिदी सुषमा दिदी अनि आदरणीय हाम्रो पास्टर मेरो त भेला पर्नुहुन्छ, उहाँले चाहिँ नि ल अब तिमी चाहिँ केही पार लाग्दैनौ, एकचोटि थियोलोजी गर्न जाऊ, एकचोटि बाइबल पढ्न जाऊ भने म त्यतिखेर मलाई यस्तो रिस उठ्यो, ए बाइबल पढेर के हुन्छ, मान्छे पैसा कमाउन सकेको छैन, लाइफ सेटल गर्न सकेको छैन, एउटा बिहे गर्न सकेको छैन, के बाइबल पढेर मान्छेले त्यत्रो मास्टर डिग्री गर्ने मान्छे त विदेश जानु परिरहेछ, यो एउटा मलाई बाइबल पढेर के हुन्छ भने मेरो त्यतिखेर जबसम्म म थियोलोजिकल कलेज चाहिँ जाँदाखेरि चाहिँ मेरो सोच के थियो भने ए एक दुई महिना पढ्ने, त्यहाँदेखि टाप दुबई हुन्छ कि कतार हुन्छ कि मलेसिया हुन्छ कि जाने हो, पैसा कमाउने हो, मजाले पैसा कमाउने, बिहे पनि नगर्ने, आनन्दले बस्ने, घर परिवार पनि छैन, कोही पनि छैन, ढुक्कले बस्ने भन्ने सोच थियो। तर जब म बाइबल कलेज छिर्दै गएँ त्यहाँबाट परमप्रभुले यस्तो काम गर्नुभयो जुन कुरा चाहिँ म धन्यवाद दिएर पनि थाक्न सक्दिनँ। किनभने मेरो लाइफ जब म प्रवेश गरेँ, जब मैले त्यहाँबाट गएर सानसानो कुराहरू अनि परमप्रभुले गर्नुभएको कुराहरू, परमप्रभु आफै क्रुसमा टाँगिनुभएको कुरा, अनि जब त्यो वचन पढ्दै गएँ अनि पढ्दै जाँदाखेरि चाहिँ प्रभुले कोर्रा खानुभएको थियो, 39 कोर्रा। अनि मैले सोचेँ 40 कोर्रा किन खानु भएन, 39 खानुपर्ने प्रभुले 40 चाहिँ किन खानु भएन। अनि त्यो बुझ्दाखेरि अनि म सोचेँ मैले एक कोर्रा खाएको थिएँ भने त म त कहाँ हुन्थ्यो होला, म त शहीद भइसक्थ्यो होला अहिले त भन्ने सोचेँ। अनि त्यो कुरा गर्दा प्रार्थनामा दिनदिनै अनि अब गुरुबा आमाहरूले अब सबै कुरा सेटल गर्नुपर्छ, सबै नराम्रो कुराहरू चाहिँ यो हट्नुपर्छ, सबै समस्याको समाधान चाहिँ बाइबलमा छ भनेर उहाँले भन्नुभयो। त्यस गर्दै जाँदा त्यही समयमा चाहिँ अनि प्रभुले लगभग थियोलोजी गरेको, थियोलोजी बिटिएस जोइन गरेको थिएँ। बिटिएस जोइन गरेको एक वर्षमा चाहिँ बिहेको कन्सेप्ट आएको थियो। दिदीले कुरा गर्दै हुनुहुन्थ्यो, यता कुरा गरिसक्नु भएछ देवदादा नित्य दादा सबैसँग कुरा भइसकेको रहेछ। त्यो मलाई के पनि थाहा छैन। घरमा बोलाउनु भएको एकचोटि यस्तो तरिकाले बोलाउनु भयो कि म त घरमा कोही मान्छे केही भएछ कि जस्तो लागेर गएँ।
अनि सबै कुरा गरिसक्नु भएछ, सबै योजना प्रभुले सबै कुरा चाहिँ समाधान सबै कुरा गरेर अब बिहे गर्ने कुरा भयो। तिमी बिहे गर्ने कि नगर्ने भन्नुभयो लास्टमा। अनि म भनेँ म त पैसा कमाउने बिहे गर्दिनँ भने म दिदीलाई। अनि त्यस पछाडि चाहिँ होइन, अब भेनाले भन्नुभयो प्रार्थना गर, बाप प्रभुले जुटाउनु भएको जोडी भयो कि भनेर प्रार्थना गर्दै प्रार्थना गरेको लगभग 2-3 दिनमा त एन्सर आए पनि प्रभुले दिइहाल्नुभयो, बिहे गर्नै पर्ने रहेछ, गर्नै पर्ने रहेछ, सबै कुरा चाहिँ अगाडि बढ्ने रहेछ। अब चाहिँ लाइफ के हुनु लाग्यो, प्रभुले के गर्न लाग्नुभयो भनेर त्यतिखेरबाट चाहिँ मेरो हल्का त्यतिखेर पनि धेरै विशेष लागेको थिएन, ए प्रभुले बिहे गरिदिने के गर्न लाग्यो, घाँडो थपिदिनु लाग्यो जस्तो लाग्थ्यो मलाई त। अब न जागिर छ न पैसा छ, अब थियोलोजी गरेको छ, के गर्ने के गर्ने, अब गुजेको छैन, के घाँडो थपिदिनु लाग्यो प्रभुले यो डब। अनि प्रभुले अनि पढ्दै गएँ, यस्तो बाइबलमा भनेछ गोलमालको परमेश्वर होइन भन्छ। ल त्यसो तपाईँ गोलमालको परमेश्वर होइन, तपाईँ म च्यालेन्ज गर्छु तपाईँलाई, असल गरेर देखाउनु छ। मैले हरेक चोटि प्रार्थना गर्दा पनि मेरो प्रार्थनामा चाहिँ प्रायः प्रभुलाई धम्की नै हुन्छ, प्रभु तपाईँ गोलमालको परमेश्वर होइन भने यो गरेर देखाइदिनुहोस्। तर प्रभु धन्यवाद भएको होस्, त्यस्तो कुनै पनि कुराहरू भएन र सबै कुरा राम्रो भयो। सायद पहिलो भेटमा नै इन्गेजमेन्ट हुने मान्छे चाहिँ मै हो जस्तो लाग्छ मलाई। पहिलोचोटि भेटमा इन्गेजमेन्ट भयो। प्रभुले सबै कुराहरू यस्तो तरिकाले गरिदिनु भयो कि त्यो मैले सोच्न पनि सक्दिनँ कि त्यो गर्नलाई त्यसको बयान पनि गर्न सक्दिनँ। अनि सबै 15 दिनमा सबै यति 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 कुराहरू यस्तो मिल्दै मिल्दै गयो। त्यो सायद प्रभुको योजना नभएको थिएन भने त्यो हामीबाट त सम्भव हुने थिएन, किनभने वचनमा पनि भनेको छ उहाँ गोलमालको परमेश्वर हुनुहुन्न, उहाँ चाहिँ एकदम निडर, हरेक ठाउँमा हुनुहुने, जिउँदो जीवित परमेश्वर हुनुहुने। सुरु सुरुमा चाहिँ लाग्थ्यो प्रभु निको पार्ने परमेश्वर मात्रै हुनुहुन्छ होला, चङ्गाइ गर्ने मात्रै हुनुहुन्छ होला भन्ने लाग्थ्यो, तर त्यो होइन नभइकन त्यस पछाडि सबै कुरा प्रोसेस राम्रो हुँदै गयो, सबै कुरा आशिष हुँदै गयो। अनि वचनमा पनि अझ त्यस पछाडि चाहिँ मलाई भाग्न मन लागेन, नभए चाहिँ तरकारी मिठो भएन भने पनि भाग्न मन लाग्ने। त्यहाँदेखि अलिकति कसैले के भनिदियो भने नि ए पढेर के हुन्छ भने लगभग होस्टेलको गेटसम्म त 10 चोटिसम्म त भागिसकेको थिएँ मैले। वार्डनले ल्याएर पक्रेर राख्थ्यो फेरि, अनि फेरि सम्झाउँथ्यो, 2 दिन थप्पड हान्थ्यो, अनि फेरि एक दुई दिन पढ्यो फेरि भाग्थ्यो। जब बिहे गर्ने कुरा भयो, बिहे राम्रोसँग सम्पन्न भयो, त्यहाँ गुरुबाहरूले सबै राजनीतिक दादाहरू सबैबाट भयो। अनि त्यो बेस भइसकेपछि अनि लास्टमा नेपालको कानुन त त्यस्तै हो, त्यो अदालतमा गएर चाहिँ दर्ता गर्नुपर्ने कुरा भयो। अदालतमा प्रभुले यस्तो तरिकाले काम गरिदिनु भयो कि त्यो कुराबाट अझ मेरो मनमा विश्वास जाग्यो। अनि अब शर्मिलाको पनि आउनलाई 2 दिन बाँकी थियो, त्यहाँ पनि छुट्टी 2 दिन बाँकी। अनि जब 2 दिनमा पहिलो दिन काम भएन, अनि त्यो दिन निराश भएर फर्क्यो। अनि बेलुका आएर प्रार्थना गरेँ प्रभु, अनि फेरि च्यालेन्ज गरेँ, प्रभु तपाईँ गोलमालको परमेश्वर होइन भने भोलि त हुनैपर्छ, तपाईँले गरेको बिहे हो भने हुनैपर्छ, मैले गरेँ होइन कि तपाईँले गर्दा त हो नि भने मैले प्रार्थना गरेँ। अनि प्रभुले भोलि त्यो 2 घन्टा बाँकी थियो, 2 घन्टामा सबै कुरा सम्पन्न भयो। अनि त्यहाँदेखि अनि त्यस पछाडि त्यो बिहा सम्पन्न भयो। अब वेटिङ गर्न पऱ्यो, वेटिङ गर्नलाई अब कहिले झगडा पर्ला पर्ला जस्तो हुन्छ, फेरि कहिले ऊ रिसाउने कहिले म रिसाउने जस्तो, तर पुरै चाहिँ रिसाएन, अलिअलि आधा आधा रिसाउने जस्तो भएको थियो, किनभने अब यताको टाइम र उताको टाइम पनि मिल्दैन त्यो टाइम, त्यस कारणले गर्दाखेरि। अनि बिचमा सबै कुरा समाधान हुँदै गयो, युडिआईले पनि राम्रै रिप्लाई दिँदै आयो। अनि यो समयमा म तपाईँहरूमा आज एक दुईवटा वचन खण्डलाई हजुरहरूले सक्नुहुन्छ भने अध्ययन गरिदिनु होला, म आफै अध्ययन गर्नेछु। अनि कि यो पहिलो कोरिन्थी 1:10, मेरो आवाज त बुझ्दै हुनुहुन्छ नि, छिटो छिटो बोल्ने भयो त, बोल्नु भएको छैन भने फेरि भन्नु है। पहिलो कोरिन्थी 1:10 एकजनाले निकालिदिनु होला, अनि एकजनाले गलाती 2:20 निकालिदिनु होला, र एकजनाले पहिलो यूहन्ना 4:1, 4:13 देखि 21 सम्म, र लास्ट खण्ड चाहिँ म पढ्नेछु पहिलो यूहन्ना 5:18 देखि 18-19।
पहिलो कोरिन्थी 1:10। अब भाइहो, हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा म तिमीहरूलाई आग्रह गर्दछु कि तिमीहरू सबै एक अर्कासँग सहमत होऊ र तिमीहरूको माझमा केही फुट नहोस्, तर तिमीहरू एकै मन र एकै विचारका होऊ।
आमेन। त्यो वचन खण्डले चाहिँ मलाई एकदम प्रेरित गर्दछ वचनमा अगाडि बढ्नलाई, किनभने मेलमिलाप गर्ने कुराहरू प्रभु येशूले पनि गर्नुभएको कुराहरू छ। त्यसै गरी गलाती 2:20।
म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु, त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो।
अनि यो वचनलाई मेरो जीवनबाट व्याख्या गर्नुपर्दाखेरि चाहिँ जसरी म असफलताबाट अनि गर्दै गर्दाखेरि प्रभुले त्यो बाटो देखाइदिनु भयो, असल परिवार असल कुराहरूबाट उहाँले अगाडि बढाइदिनु भयो। अनि यो हामीले जिरहेको शरीर चाहिँ क्षणिक हो, अनि हामीले गरिरहेको कामहरू चाहिँ क्षणिक हुन्, किनभने सबै कुरा चाहिँ परमेश्वरबाट आउँछ नि त, परमेश्वरबाटै हुन्छ। अनि हामीले सबै कुराहरू चाहिँ क्रुसमा टाँगेको छु भने मैले त्यो दिनदेखि चाहिँ जब मैले वचन खण्ड पढेँ त्यो दिनबाट चाहिँ मैले आफूले आफूलाई नै ख्रिस्टमा टाँगेको छु, मतलब भन्नुको मतलब आफूले गर्नुपर्ने जिम्मेवारी परमेश्वरप्रति चाहिँ लगाव भएर अगाडि बढेको छु त्यो कुराहरूबाट। अनि यसै गरी पहिलो यूहन्ना 4:13-21 हुन्छ, म चाहिँ पढ्छु नि त। पहिलो यूहन्ना 4:13-21, पेज नम्बर रहेको छ 1675। उहाँले हामीलाई आफ्ना आत्माबाट दिनुभएको हुनाले हामी जान्दछौँ कि हामी उहाँमा रहन्छौँ र उहाँ हामीमा रहनुहुन्छ। हामीले देखेका छौँ र गवाही दिन्छौँ कि पिताले आफ्ना पुत्रलाई संसारको मुक्तिदाताको रूपमा पठाउनु भएको छ। जसले येशूले परमेश्वरका पुत्र हुनुहुन्छ भनी स्वीकार गर्छ उसमा परमेश्वर बास गर्नुहुन्छ र ऊ चाहिँ परमेश्वरमा। यसरी हामीप्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्दछौँ। परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर उसमा रहनुहुन्छ। न्यायको दिनको निम्ति हाम्रो पूर्ण भरोसा साथ बस्न सकौँ भनेर प्रेम यसैमा हामीमा सिद्ध भएको हुन्छ, किनकि उहाँ कस्तो जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौँ। प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ, किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ अनि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन। हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो, किनकि आफूले देखेको आफ्नो भाइलाई नै प्रेम नगर्नेले नदेखेका परमेश्वरलाई प्रेम गर्न सक्दैन। हामी उहाँबाट यो आज्ञा पाएका छौँ कि जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले आफ्नो भाइलाई पनि प्रेम गर्नुपर्छ। आमेन। हामी र अहिले म यहाँ उपस्थित हुन पनि र तपाईँहरूको माझमा यो आशिष बाँड्दै गर्दा उपस्थित हुन पनि परमेश्वरको प्रेमको कारण हो, किनभने हामीले परमेश्वरको प्रेमबाट हामी एकअर्कालाई प्रेम गरेका थिएनौँ भने सायद मलाई मण्डली परिवारले र दास कसैले पनि यहाँ आउनलाई अगुवाई गर्नुहुने थिएन, किनभने परमेश्वरको योजना हामी कति सिद्ध हुन्छ। हामी कतिपय अवस्थामा यस्तो हुन्छ कि परमेश्वरले चाहिँ स्रोत साधन जुटाइदिनुहुन्छ अनि हामी चाहिँ परमेश्वरकै खोजीमा गर्छौँ। जस्तै धेरै घटनाहरू चाहिँ के हुन्छ भने परमेश्वरले गरिदिनुहुन्छ भनेर हामी परमेश्वरमा भर त पर्छौँ, तर हाम्रो विश्वास चाहिँ हुँदैन। जस्तै विश्वास गर्छौँ हामी, परमेश्वरले जस्तै हामीलाई डुबाइदिनु भयो भने हामी परमेश्वरकै प्रतीक्षा गर्छौँ, तर परमेश्वरले कहिले डुङ्गाबाट, कहिले मानिसहरूबाट अनि कहिले विभिन्न स्रोत साधनहरूबाट हामीलाई जुटाइदिनुहुन्छ। त्यसरी हामीले सायद हामीमा प्रेम नभएको भए यस ठाउँमा र तपाईँहरूले मलाई र मैले तपाईँहरूलाई यो ख्रिस्टीय प्रेम नगरेको कारण थियो भने मलाई अवसर दिने पनि थिएन होला र मैले बोल्न पाउने पनि थिएन होला। तर हामीमा ख्रिस्टीय प्रेम भएको कारणले गर्दाखेरि अनि ख्रिस्टीय प्रेम हामी एक आपसमा भएको कारणले गर्दाखेरि चाहिँ हामी यहाँ उपस्थित छौँ। मलाई यो अवसर दिनुभएको छ। यसको लागि मण्डली परिवारले दिन रात नभनिकन प्रार्थनामा सम्झिरहेको लागि म पनि धेरै हृदयबाट नै धेरै धन्यवाद दिन चाहन्छु। सबै पर्सनली मलाई चिन्नु भएन होला, तर मण्डली परिवारको थ्रुबाट, प्रार्थनाको थ्रुबाट, प्रार्थनाको द्वारा मलाई प्रार्थना गर्नुभयो, हौसला दिनुभयो र त्यत्रो लामो अवधिभरि पर्खिराख्नका लागि पनि म प्रार्थनाद्वारा नै सबै कुरा सम्भव भएको छ। अनि यसै गरी 5:18 पनि म पढ्न चाहन्छु 18 र 19, त्यसैको पहिलो यूहन्ना 5:18 र 19। यस्तो लेखेको छ, परमेश्वरबाट उत्पन्न भएको कसैले पनि पाप गरिरहँदैन र तर परमेश्वरको पुत्रले त्यसलाई सुरक्षित राख्नुहुन्छ र दुष्टले त्यसलाई छुँदैन। हामी जान्दछौँ हामी परमेश्वरका हौँ र यो सारा संसारमा त्यस दुष्टको अधीनमा परेको छ। 20 पनि पढ्न चाहे। हामी जान्दछौँ कि परमेश्वरका पुत्र आउनुभएको छ जो सत्य हुनुहुन्छ। उहाँलाई चिन्न सकौँ भनेर उहाँले हामीलाई समझ दिनुभएको छ। जो सत्य हुनुहुन्छ हामी उहाँमा छौँ, अर्थात् उहाँका पुत्र येशू ख्रीष्टमा। उहाँमा नै साँचो परमेश्वर अनन्त जीवन हुनुहुन्छ। आमेन। हुन्छ, हामी यो समय मैले आशिष बाँड्दै गर्दाखेरि बिचबिचमा वचनहरू किन घुसायो होला, किन त्यो गर्यो होला भन्ने तपाईँहरूलाई पनि लागिरहेको होला। तर जुन यो वचनहरू पढ्दै गर्दाखेरि चाहिँ मलाई आफैमाथि पनि विश्वास बढेको जस्तो लाग्छ परमेश्वरप्रति। किनभने सुरुमा म यस्तो थियो कि कुनै पनि आफूले देख्न पर्थ्यो कुनै पनि कुराहरू चाहिँ मैले नदेखिकन म कुनै पनि कुराहरू विश्वास गर्न सक्दिनथेँ। अनि यो अगाडि पुलपिटमा आएर बोल्दै गर्दा गर्न पनि योग्यको छु जस्तो मलाई लाग्दैन थियो, किनभने परमेश्वरले यो समय दिनुभएको छ। अनि तपाईँको माझमा हामी यसरी आशिष बाँड्दै गर्दाखेरि अनि अब फाइनल प्रोसेस चाहिँ कसरी भयो भन्ने कुरा तपाईँहरूलाई म आशिष बाँड्न चाहन्छु। फाइनलमा अब सबै कुरा युडिआईको पनि कामहरू सिद्धियो, सबै कुरा भयो। अनि समस्या के भइदियो भनेदेखिलाई पासपोर्टमा एक्सपायर भइदियो। पासपोर्टको लागि पनि पुलिसलाई मेल गरेको 4 महिना, पासपोर्ट एक्सपायर हुनुभन्दा 4 महिना अगाडि मेल गरेको, रिप्लाई हुन्छ भनेर आयो, तर त्यस पछाडि कुनै पनि रिप्लाई आएन। अनि त्यस पछाडि रिप्लाई त पछाडि आयो, तर यस्तो मजाले आयो कि त्यो कुरा त सायद विश्वास गर्न पनि अपत्यारीले गर्न गाह्रो हुन्छ। अनि त्यो केही कुराहरू म सेयर गर्न चाहन्छु हजुरहरूसँग। त्यो जुन बेलामा फाइनल प्रोसेस भइरहेको थियो त्यतिखेर चाहिँ नेपालमा जेनजी आन्दोलन अनि बाढी पहिरोले गर्दाखेरि सम्पूर्ण बाटोहरू पनि अवरोध आएको थियो। त्यतिखेर काठमाडौँ पनि जानुपर्ने अनि त्यहाँदेखि पासपोर्ट रिन्यू गर्नुपर्ने, तर पासपोर्ट रिन्यू गर्नको लागि सिस्टम पुरै जेनजीको आन्दोलनले गर्दाखेरि सरकारी कार्यालयहरू त 99% बन्द भइदियो। पासपोर्ट प्रोसेस गर्न गयो, अनलाइन फर्म भर्न आऊ भाइ भन्छ, अनलाइन फर्म भर्न गयो, बेलुका 6 बजी खुल्छ, त्यो पनि भरोसा छैन भन्यो, पैसा दियो, ल भोलि आउनु भन्छ, हप्ता दिन आउनु भन्छ, अर्को दिन आउनु भन्छ। अनि मलाई अचम्म त के लाग्यो भने शर्मिलाले यहाँबाट पनि त्यो अनलाइन फर्म भरिरहेको थियो, मैले पनि भरिरहेको थियो। 2-3 दिन हामीले ट्राई गऱ्यौँ, ट्राई गर्दाखेरि भएन। अनि मैले भर्छु इङ्गेज भनेर आउँछ, मैले भर्दा अलरेडी बुक अलरेडी रिजर्भ भनेर आउँछ। अनि दुईजनै हरेस खाइसक्यो। अनि मैले भने प्रभु तपाईँको इच्छा छ भने, तपाईँ गोलमालको परमेश्वर होइन भने एउटा त हुनुपर्छ, अरू धेरै चाहिँदैन मलाई, एउटा भए पुग्छ मलाई। तपाईँको इच्छा योजना छ भने चाहिँ पुरा गर्नु। गोल तपाईँ एकदम च्यालेन्ज गरेँ प्रभुलाई। फेरि मेरो त सुरुदेखि नै खै अब त्यो गर्न सही हो सही होइन, किनभने म आदरणीय पास्टर बाबा यहाँ हुनुहुन्छ, त्यो कुराहरू बोल्दै गर्दाखेरि मैले त्यसरी प्रार्थना गर्न गलत हो सही हो म त्यो भन्न त सक्दिनँ, तर मैले त्यसरी प्रार्थना गरेँ। प्रार्थना गरेको एक सेकेन्डमा उता शर्मिलाले ल भयो भने फर्म त पायो, फर्म पाएपछि टाइम छैन, आधी घन्टा छ टाइम, आधी घन्टा भरेन भने फेरि सिद्धियो, अर्को दिन कति दिन लाग्ने हो। उसले भरे यताउता गर्दा गर्दै त्यो कुराहरूबाट भरिसकेर अनि जुन पैसा दिएको मान्छेलाई मैले फोन गरेको त्यसले मलाई थर्कायो फेरि, तपाईँ डिस्टर्ब गर्नुहुन्छ, फर्म भरेर आएको तपाईँ फर्म पनि भर्न दिनु भएन भन्यो। मैले उसलाई गुड न्युज सुनाउनलाई फोन गरेको, उसले मलाई थर्कायो। अनि भोलिपल्ट त्यो फर्म लिएर गएँ, फर्म लिएको अब 2 दिनमा सबै कुरा बन्यो। अनि त्यस पछाडि फेरि बाटोमा टिकटहरू पनि नपाउने समस्या, सबै कुरा समस्या, तर प्रभुले सबै कुरा चाहिँ सिस्टमेटिक तरिकाले गरिदिनु भयो। किनभने ट्याक्क पासपोर्ट पनि पाएँ, टिकट पनि पाइहालेँ त फेरि, किनभने त्योभन्दा अगाडि टिकट पनि थिएन भन्दै थियो। टिकट पाइसके पछाडि म घर फर्केर आएँ। अनि घर फर्केर आएको लगभग कति एक हप्ता पछाडि रिप्लाई आयो फेरि भिसाको लागि। त्यस टाइममा चाहिँ फेरि पासपोर्टलाई चाहिँ बिचमा फेरि उसलाई दिल्ली पठाउनु पर्ने भयो। दिल्ली पठाउनको लागि अब एपोइन्टमेन्ट लिनुपर्ने, सबै कुराहरू समस्या लिनुपर्ने गरेर अनि मेलमा पुरा मेल उता भिजम न्यु दिल्ली र उसले शर्मिलाले चाहिँ मेल गर्दो रहेछ, मलाई थाहा छैन। म चुप्प लाएर बसिरहेको मान्छे मलाई गाली गर्छ उता इन्डियाबाट। त्यो पनि प्रभुको योजनै हो, किनभने त्यो उसले फोन गर्छ, नेपाली बोल्छ, फेरि सुरुमा त के भन्छ, भाइ तिमी यो होइन, तिम्रो काम छैन, मेल गरे गरेछ भन्छ। ए म त, ए भा म त जेनजी होइन हो, म त आन्दोलन पनि गएको छैन, किन मलाई फोन गरे भन्छु। होइन, म भिजा न्यु दिल्लीबाट बोलेको, तिमीलाई के समस्या पऱ्यो? मेसेज गरेछ, मेल गरेछ, गरेछ, गरेछ भन्यो। अनि त्यसरी त्यो उसले अनि मैले सबै कुरा उसलाई भने यस्तो यस्तो भयो, त्यो जेनजी आन्दोलनले गर्दाखेरि अब तिहारको पनि छुट्टी बाँकी छ, 2 दिन पछाडि छुट्टी हुँदैछ, अब यो यसलाई चाहिँ फेरि प्रोसेसको लागि पठाउनु पर्नेछ भन्ने बित्तिकै उसले भन्यो कि म न्यु दिल्लीबाट बोलेको, तिमीले म एउटा मेल गरिदिन्छु, त्यो लिएर गएपछि कुनै पनि तिमीलाई समस्या हुँदैन, अनि त्यो पेपर लिएर जाऊ, पासपोर्ट बुझाएर आऊ भन्यो। उसले 2 मिनट भनेको थियो, 1 मिनट त उसले मेल गरिदिइहाल्यो। अनि म पनि प्रभुलाई धन्यवाद भनेँ, अनि गएँ, माथि मेल देखाएको, ऊ पनि छक्क पऱ्यो, यस्तो पनि हुन्छ र भनेर। अनि पासपोर्ट पुगिसक्यो, पासपोर्ट पुगिसकेको हप्ता दिन पछाडि फेरि युडिआईले भन्छ पासपोर्ट पठा भन्छ, उसलाई थाहै छैन रहेछ कि पासपोर्ट त। अनि सबै कुरा त्यसरी नै हुँदै गयो, सबै कुरा सम्पन्न हुँदै गयो पछाडि। अनि टिकट पनि सबै कुरा एकदम मजाले मिल्यो। म मेरो यो अनि सबै कुरा मिल्दै जाँदाखेरि चाहिँ अनि यो समय म तपाईँहरूको सामु म यहाँ उपस्थित भएर आफ्नो गवाईहरू बाँड्नलाई उपस्थित भएको छु। अनि यसरी म आफ्नो जीवनबाट के हौसला दिन चाहन्छु भने महान प्रभुले चाहिँ जसरी म योना चाहिँ भागेका थिए, म पनि सायद प्रभुको नजरबाट भागेको थिएँ जस्तो लाग्छ। उनी चाहिँ माछाको पेटभित्रबाट हुँदा पनि प्रभुले चाहिँ गर्नुभयो, किनभने परमेश्वरको योजना भनेको यस्तो हो कि प्रभुले चाहनुभएपछि चाहनुभयो चाहनुभयो, त्यो कसैले पनि नाइनास्ते गर्न हुँदैन। योसेफलाई हेर्ने भने हामी विभिन्न हेर्छौँ, विभिन्न बाइबलका घटनाहरू हेर्छौँ, विभिन्न दृष्टान्तहरू हेर्छौँ भने त्यो कुराहरू हेर्दै जाँदाखेरि चाहिँ हामी के पाउँछौँ भने एउटै कुरा मात्रै हो। अनि सबै कुरा ठुलो भनेको हाम्रो मेनली हतियार भनेको प्रार्थना नै हो। म यही हौसला दिन चाहन्छु, मेरो जीवनबाट यही आशिष बाँड्नु, यही मेन पोइन्ट एउटै भन्न चाहन्छु कि हामीले सबै कुरा चाहिँ परमेश्वरमा भरोसा गर्नुपर्छ, विश्वास गर्नुपर्छ। अनि प्रार्थना चाहिँ एउटा शक्तिशाली हतियार हो। जसरी हन्नाले प्रार्थना गर्दाखेरि उनले शमूएललाई पाएको थिइन्। दानियलको कुरा हामी हेर्छौँ भने दानियलले चाहिँ सिंहको खोरबाट अनि शद्रक मेशक अबेदनगोले चाहिँ त्यो आगोको भट्टीबाट निक्लिने मौका पाएका थिए र नयाँ जीवन पाएका थिए। त्यसै गरी हामीले पनि अब गल्ती त गर्छौँ, मानव संसारमा छौँ, संसारिक कुराहरूमा छौँ, गल्ती गर्छौँ। गल्ती गरे पनि फेरि यसको मतलब यो होइन कि गल्ती गर्दै जाऊ अनि प्रभुले क्षमा गर्दै जाऊ भन्ने त्यो चाहिँ होइन। कहिलेकाहीँ बाई मिस्टेकले गर्दै जाँदाखेरि संसारमा हो, जसरी आदम र हव्वाले पाप गरेका थिए भने त्यही पाप हामी पनि छ केही मात्रामा। त्यो चाहिँ हटाउनका लागि हामीले प्रार्थनालाई र विश्वासलाई चाहिँ गर्नुपर्छ। जसरी गत हप्ता पनि हामी वचन दादाबाट सुन्दै थियौँ हिब्रूको पुस्तकबाट, विश्वास चाहिँ सुनाइद्वारा आउँछ, जो चाहिँ परमेश्वरबाट हुन्छ भन्ने कुराहरू हो। अनि त्यही कुरा बाइबल पढ्दै गर्दाखेरि अनि मलाई लास्टमा मलाई बाइबल पढाउनु हुने टिचरले चाहिँ नाम राखिदिनु भएको थियो। जसरी एज्रा 7:1मा एज्रा चाहिँ एउटा सिकाउने थिए, तर एज्रा जतिको योग्यको त हामी छैनौँ, तर केही 1% 2% भए पनि मेरो योजना चाहिँ त्यही छ, सायद प्रभुको योजना पनि त्यही छ। भावी दिनहरूमा गएर आफूले जानेको वचनहरू, सिकेको वचनहरू कसरी अगाडि बढ्ने, कसरी सिक्ने, कसरी प्रार्थनामा अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ हामी पक्कै पनि पछि अवसर पायो भने र प्रभुको योजना भयो भने र मण्डली परिवारले पनि मौका दियो भने त्यो कुराहरू पनि हामी सिक्नेछौँ। र फेरि पनि म यही भन्न चाहन्छु, हामी चाहिँ हर समय जस्तोसुकै परिस्थितिमा होस्, वचन एक्ज्याक्ट मैले भर्स बिर्सेको, पहिलो कोरिन्थीमै हुनुपर्छ सायद, चाहे खाओ चाहे पियो जेसुकै गर, तर परमेश्वरको महिमाको निम्ति गर भनेर भन्नुभएको छ। हामी खानेकुरामादेखि लगेर हरेक कुरामा धन्यवादी भएर त्यो गर्नुपर्छ। पक्कै पनि केही न केही रूपमा मैले यो बोलेको कुराहरूबाट केही बुझ्नुभयो होला, केही आशिष बाँड्नुभयो होला सायद, आशा गर्दछु, विश्वास गर्दछु। मेरो प्रार्थना पनि यही छ। अब म पनि यो मण्डली परिवारमा मलाई जुट्ने अनि जोडिने अवसर दिनुभएको छ प्रभुले अनि म यहाँ मण्डली परिवारले। यो कुराले गर्दाखेरि मामाहरूलाई पनि यो गवाही आशिष सुन्दै गर्दाखेरि अलिकति हौसला आशिषहरू पाएर होला भन्ने विश्वास गर्दछु। र मेरो प्रार्थना यही छ, हामी सधैँ परमेश्वरमा एक रहेर हामी एक अगाडि बढ्नेछौँ। अनि अब आफूले जानेको, सिक्नुपर्ने र सिकाउने कुराहरूमा हामी यसरी अगाडि बढ्नेछौँ। यो वचनको समय दिनुभएको लागि, यो आशिष बाँड्नको समय दिनुभएको लागि चाहिँ सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। अनि मामा अनि यहाँ पनि हुनुहुन्छ, मेरो अग्रजहरू, मैले मान्नुपर्ने देखि लगेर सबै मण्डली परिवारलाई धन्यवाद दिन्छु र विश्वास गर्दछु आगामी दिनहरूमा अझ बढी। अब आज चाहिँ व्यक्तिगत रूपमा मैले भने, अब अर्को पटक चाहिँ म विश्वास गर्दछु म चाहिँ अर्को नयाँ टपिकमा आउनेछु र अझ नयाँ कुरा हामी सिक्नेछौँ। अब यदि मण्डली परिवारले हाम्रो चान्स मौका दियो भने हामी त्यो कुराहरूलाई अगाडि बढाउनेछौँ। र त्यति पोख्त नभए पनि, त्यति योग्यको नभए पनि पक्कै पनि म आशा गर्दछु, म प्रार्थना गर्दछु हरपल समय मलाई मण्डली परिवारले मेरो कुराहरू मलाई सिकाउनेछ र म पनि सिक्नेछु अनि मैले जानेको कुराहरू पनि अगाडि सिक्नेछु भन्दै यो वचनलाई यही समय राख्दछु। यो मेरो आशिष गवाहीलाई गर्नुभएको लागि सम्पूर्ण मण्डली परिवारलाई जय मसीह, धन्यवाद दिन्छु।